अध्यक्षज्यूले पनि इन्ट्रेस्ट लिएर यस्तै वितरण कार्यक्रम भयो। हाम्रो विद्यालयको जस्तो टुटे फुटेको घर छ, त्यसको निर्माणको लागि पनि सहयोग गर्नुहुन्छ भने हामीले चाहिँ पूर्ण आशा राखेको छु।
विद्यालयहरूको जुन विद्यार्थीहरूको जुन आवत जावत छ, विद्यार्थीको सङ्ख्याको बारेमा अहिले विभिन्न किसिमको टिका टिप्पणी हुन्छन्। धेरै विद्यालयहरूमा केही विद्यार्थी नै छैनन्, शिक्षकभन्दा विद्यार्थीको सङ्ख्या जुन अनुपात शिक्षा नियमावलीमा छ त्यसलाई मिट गरिरहेको छैन। त्यस कुराहरूलाई पनि चाहिँ मध्यनजर गरेर गाउँपालिका अध्यक्षज्यूले यस कार्यक्रमलाई अगाडि बढाउनु भएको छ र यसबाट पक्कै पनि एउटा उत्साहमा केही प्रगति हुनेछ भन्ने हामी पालिकाले विश्वास राखेका छौँ। र यस कार्यक्रमलाई खास गरेर यो जुन मात्रै म एउटा कुरालाई के बढी जोड दिन चाहन्छु भने विद्यालय विद्यार्थीको भविष्य उज्जवल पक्कै हुँदैन। भौतिक कुराहरू राख्नुभयो, यसबारेमा म गाउँपालिका अध्यक्षज्यूलाई नै अनुरोध गरौँला, उहाँले आफ्नो मन्तव्यको क्रममा केही कुराहरू अवश्य पनि राख्नुहुनेछ। हाम्रो प्रधान अध्यापक सरले भन्दै हुनुहुन्थ्यो यहाँको भौतिकको कुराहरू, त्यसबारेमा म उहाँलाई नै अनुरोध गरौँला, यो विषयवस्तुहरू के छ राख्नुहुनेछ। तर म एउटा विशेष कुरा के भन्न चाहन्छु भन्दाखेरि यस विद्यालयसँग व्यक्तिगत रूपले मेरो पनि 15-17 वर्षदेखि कुनै न कुनै हिसाबले सम्बन्ध राखेको विद्यालय हो। 17-18 वर्ष पहिलाको पनि इतिहास यो विद्यालयले मैले राम्ररी अध्ययन गरेको छु। जुन बेला यो विद्यालयको भविष्य अत्यन्त नाजुक अवस्थामा थियो र एक समय यो विद्यालय पालिकाकै नमुना विद्यालयको रूपमा स्थापित हुन पनि पुग्यो। त्यतिखेर यो विद्यालयमा व्यवस्थापन समिति नभएको अवस्थामा पनि यस विद्यालय एउटा यो पालिकामै मात्रै नभएर जिल्लामा पनि एउटा चर्चाको विषय र नमुनाको विद्यालय हो भनेर चर्चा हुने गरिन्थ्यो। आज त्यस कुरालाई पनि आज यहाँ हाम्रो प्रधान अध्यापकज्यूको सक्रियता र शिक्षकहरूको र म्याडमहरूको सक्रियताले जुन एउटा विद्यार्थीहरूको अनुशासन, मैले धेरै विद्यालयहरूमा जाने गरेको छु यो ब्याग वितरण कार्यक्रममा पनि र अरू समयमा पनि यहाँ जुन विद्यार्थीहरूको अनुशासन एउटा देखिन आयो त्यो वास्तवमा एउटा बधाईको पात्र, उहाँहरू चाहिँ धन्यवादको पात्र हुनुहुन्छ। जुन उपस्थिति उहाँले गराउनुभयो र विद्यार्थी एउटा अनुशासन प्रदर्शन गर्यो, त्यो चाहिँ एउटा सम्पूर्ण यसको लागि म पालिकाको तर्फबाट सम्पूर्ण सर म्याडमहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र यसबाट विद्यार्थी जबसम्म शिक्षामा अनुशासन हुँदैनन् तबसम्म उसले खासै प्रगति गर्दैनन्। त्यसकारण अनुशासन पनि एउटा शिक्षाको लागि महत्त्वपूर्ण अङ्ग भएको हुनाले यसलाई चाहिँ उहाँहरूले जुन मिट गर्नुभएको छ, जुन कायम गर्नुभएको छ, त्यो एउटा चाहिँ खुसीको कुरा हो। र म खास गरेर शिक्षा संयोजकलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँ विद्यालयमा कम्तीमा महिनामा एक दुई पटक अनुगमन गर्नुहोस्। उपाध्यक्षजी हुनुहुन्छ, अनुगमन समितिको हाम्रो संयोजक पनि हुनुहुन्छ, उहाँलाई पनि म बारम्बार त्यस कुराहरूलाई
स्कूल में जे है से अखन तक जे है से मानि लिअ जे टीचर के आवश्यकता छलै से भऽ गेल। आब तकर बाद जे आवश्यकता तऽ ओना आवश्यकता तऽ अनंत होइ छै, लेकिन कहावते छै जे आवश्यकता पड़ै छै तऽ लोक जे है से खोजबीन करै छै, आवश्यकता होइ पड़ै है तभी जे छै कोनो चीजके पूर्ति होइ छै। ठीके छै। आइ बैग के कार्यक्रम छै, हमरा सबके आवश्यकता बुझायल जे बच्चा सबके एकटा बैग दे देबै तऽ कम से कम पाठ्य पुस्तक से बैग में धऽ कऽ स्कूल तक एतै। और एहिठाम आवश्यकता अखन जेना सर सब कहलक जे घरोके आवश्यकता है, बाथरूम के सेहो आवश्यकता कहै है। बाथरूम सम्बन्ध में कोनो ओहन खास जानकारी नहि कहियो स्कूल से गेल। अगर सब स्कूल से समन्वय करता तऽ पालिका से सब संभव जे उपलब्ध होय वाला चीज होतै से अपने के उपलब्ध हम सब करा।
र यस्ता किसिमका अरू कार्यक्रमहरू पनि हुनुपर्छ। वास्तवमा विद्यालय राम्रो बनाउनको लागि अहिले स्थानीय सरकारलाई धेरै अधिकार दिएको छ शिक्षा सम्बन्धी, ती अधिकारहरूलाई बढीभन्दा बढी प्रयोग होस् र यहाँका भनौँ न उपभोक्ताले, कर्मी भनौँ, शिक्षा हासिल गर्ने शिक्षार्थी भनौँ, ती सबैले त्यसबाट लाभान्वित होस् भन्ने हाम्रो चाहना छ। र
उत्साह मलाई के लागेको छ भने एकपल्ट अझ पनि प्रभुको तालिम कार्यक्रममा अध्यक्ष महोदयले भन्नुभएको थियो कि शिक्षामा कुनै किसिमको माइनस नहुनुपर्ने, राम्रो हुनुपर्छ र प्रोत्साहनको रूपमा यो झोला वितरण र अरू कार्यक्रमहरू पनि यो पालिकाले विद्यार्थीलाई चाहिँ पढाइको लागि पोजिटिभ भावना राख्नु भएकोमा मलाई चाहिँ धेरै राम्रो उहाँको विचार, अस्तिको विचार पनि र यो कार्यक्रमले त्यो विचारलाई एउटा पुष्टिकरण गर्नुभएको उहाँलाई धेरै धेरै धन्यवाद दिँदै सबै यहाँ उपस्थित हुनुभयो हार्दिकबाट स्वागत। कार्यक्रमलाई अझ अगाडिहरू पनि जस्तो छात्रवृत्ति वितरण भयो, यसमा चाहिँ अध्यक्षज्यूले पनि इन्ट्रेस्ट लिएर यस्तै वितरण कार्यक्रम भयो।
विद्यालयको जस्तो टुटे फुटेको घर छ, त्यसको निर्माणको लागि पनि सहयोग गर्नुहुन्छ भन्ने हामीले चाहिँ पूर्ण आशा राखेको छु। र यो उहाँको यो कार्यकालमा विद्यालयमा पठन पाठनका बीच चौतर्फी विकासको लागि श्रद्धापूर्वक जुन विद्यालयप्रति जस्तो सरस्वती पूजामा पनि आएर विद्यार्थीलाई उत्साह गराइदिनुहुन्छ।